दिनदेखि भोलि र पर्सि हुँदै जान्छ। यसको जिम्मा निरपेक्षता जसले लेखे तिनीहरूले तिर्नुपर्छ, तिनीहरूका घरबाट पैसा ल्याएर तिर्नुपर्छ। धेरै नबोल्नु, आज धेरै विशिष्ट वक्ताहरू हुनुहुन्छ यहाँ बोल्ने। यति भन्दै स्वास्थ्यको स्थिति क्रिटिकल हुँदैछ, उहाँहरूलाई बचाउन म एक्लैले सक्दिनँ, मलाई अरूको पनि टिम चाहिन्छ। विशेष गरी धर्मनिरपेक्षता गर्नेहरूका घरबाट ल्याएर उहाँहरूको उपचार गरिनुपर्छ।
हृदयबाट आशीर्वाद, धन्यवाद, कृतज्ञता प्रकट गर्छु र उद्घोषकजी, आज सातौँ दिन भएको मैले त्यहाँ आएर थाहा पाएँ। मैले धेरै बोल्ने पक्षमै छैन। तपाईँहरूले ताली बजाइरहँदा मलाई अप्ठ्यारो भएको थियो। अब ताली बजाउन मात्रै कामलाई छोडौँ र भोलि तपाईँहरू कति आउने यो सङ्कल्प गरौँ। अब हिन्दू राष्ट्र रहेन, तपाईँ हाम्रो आन्दोलनको औचित्य रहेन। तपाईँ हामीले घर छोडेर आएको कोही अनसन भोकै बसेकाको मुख हेर्दा के तपाईँलाई स्वाद आएको छ? त्यहाँ आएर ताली बजाउँदा के उहाँहरूको मन प्रसन्न भएको? लगभग हजारौँको सङ्ख्यामा यहाँ उपस्थित हुनुभयो। यो काम गर्ने कि नगर्ने, यही आग्रह तपाईँहरूलाई पहिलो। तपाईँहरू यति जनताले चाहनुभयो भने भोलि 10,000 मान्छे ल्याउन सक्नुहुन्छ। त्यो 10,000 अब यहाँ बस्ने होइन, हजुरहरू जानुपर्छ संसद भवनमा। जबसम्म संविधानहरू पुरा बिस्तारा लगाएर बाटोमा सुतेका थिए, यसका लागि तपाईँहरू तयार हुने कि नहुने ल भन्नुहोस्।